हामी के भ्रम भएर यहाँ काम गर्न आएको छौँ त?
त्यही छ त भनाइ त
उहाँहरू एकचोटि यहाँनिर पाइप पुर्न आउनुहोस्, यो भिड यहाँ कतिको भिड छ, अनि यहाँ काम गर्न आउनुहोस्। यो भ्रम हो कि के हो अनि मात्र थाहा पाउनुहुन्छ। जो भन्नुहुन्छ नि त्यस्तो, उहाँहरू यहाँ पाइप पुर्न आउनुहोस् अनि मात्र थाहा पाउनुहुन्छ। चियो गर्नु यहाँ पठाउनुहोस् क्या, यसो चम्चीहरू यहाँ कस्तो छ भनेर। त्यस्तो भन्ने मान्छेले होइन, चियो गर्ने सेक्रेटरी पठाउनुहोस् न, यहाँ हामी काम गरेको छु कि छुइनँ भनेर।
हो होइन भनेर यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ। यति बेला यो पाइपलाई चाहिँ यसरी उहाँहरूले यो खाल्डो खनेर चाहिँ यति बेला पाइपलाई झार्ने काम गर्दै हुनुहुन्छ। यो
ठुल्ठुला मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ श्रमदानबाट चाहिँ मेरो हर्क साम्पाङले धरानमा यति विकास गरिरहेको छ, उहाँहरूलाई चाहिँ साथ दिनुपर्छ, मेरो हर्क साम्पाङलाई धन्यवाद दिनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ किन चाहिँ श्रमदान भनेर चाहिँ आवाज निकाल्यो त?
आज भने हजुर,
नाम सुशीला महर्जन, म विश्व सफाइ अभियन्ता।
आज कस्तो लागिराखेको छ? यहाँ त काम गर्दै बोल्नुपर्छ फेरि।
एकदम हजुर हुन्छ, म बोल्छु। आज कस्तो भन्दा एकदम म मनैदेखि म यहाँ धरानका यो तपाईँको श्रमदाताहरूलाई हृदयदेखि नमन छु।
हजुर,
साधारण जनता जस्तै अघि त म पहिला आउनु, उहाँ पहिला निस्किराखेर त म मेरो चिन्नै नसकेको कि एकैचोटि आउनुभयो, त्यो फटाफट खाजाहरू उहाँले म्यानेज गर्नुभयो होइन, त्यो देखेर। तर एकदम अरूहरू मेरो यो तपाईँको यो यहाँको हर्कजी चाहिँ एकदम चेन्ज, एकदम फरक छ।
फरक हुनुहुन्छ, फरक।
हजुर।
त्यो अगाडि म जान्छु, मेयर साहबको टोली यता। ओहो, ल हेर्नुहोस् त पानी कति खेर गएको छ यहाँ। यो पाथीहरू हामी निकै माथि आइपुगिसकेका छौँ। ए टेकुवा लाउनु भएछ नि, हत्तेरिका। हाम्रो विवश दाजु, जेन्टलमेन दाजु टेकुवा लाउनु भएको, टेकुवा लाउनै पर्ने स्थिति आयो है। प्रेम सर, यहाँ दाजु पनि टेकुवा लाउँदै हुनुहुन्छ। टेकुवा लाउनु भयो, टेकुवा लाउँदै हुनुहुन्छ
हजुर, मेरो आवाज टेकुवा लाउनु पर्यो।
आफ्नो।
हजुर, आफ्नो भाइ जिउलाई
ए टेकुवा लाउँदै हुनुहुन्छ यहाँ पनि। ए देवराज मामा पनि टेकुवा लाउँदै हुनुहुन्छ त। अरे होइन, हात उठाउनु भएको मामा? होइन,
बेलायतको सुविधा छोडेर आइयो, यो कर्म यस्तै रहेछ।
होइन, पुण्य काममा जोडिनु भएको छ। अब एकछिन त लाउनै पर्यो होइन। ल आइपुगिरहेको छौँ। ल ल ल ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी फाइनल्ली कोकाको पाइप जहाँ विस्तार गरिएको थियो त्यस स्थानमा यति बेला हामी आइपुगेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला खाल्डो खन्ने काम पनि यति बेला धमाधम भइराखेको छ। यो पाइपको माथिल्लोपट्टिको भागमा चाहिँ नि यति बेला खाल्डो खन्ने काम यहाँ भइराखेको छ।
हजुर, हाम्रो चाहिँ क्लियर भयो।
तपाईँ टेकुवा लाउनु भएको तपाईँ?
मामा यता आउनु त, यो दाइलाई म पालो दिन्छु।
हाम्रो अब सिर्फ यो भयो भने हामी एकैचोटि खसाइपठाउँछौँ अनि पुरपार गर्ने हो।
ए ल, ओहो, ल साथीहरू यति बेला यहाँ देख्न सक्नुहुन्छ यति बेला युवा ट्रेनिङ सेन्टरका युवाहरूलाई चाहिँ देख्दैछौँ।
त्यहाँ तलबाट त्यो ऊ गर्नु भने एकदम यो भइदियो भयो, हाम्रो यहाँ पुग्छ।
ल यहाँ त रेडी भइसकेछ है, रेडी भइसक्नु।
यहाँ त रेडी भएको नि, आउने बित्तिकै खनेको यहाँ।
ओहो, एकैछिनमा ल हेर्नुहोस् त, चमत्कार होइन, चमत्कारै भइगएछ नि त एकैछिनमा होइन।
हजुर एकदम
भनेपछि यो अति आवश्यक काममा हामी जुट्दैछौँ आज।
एकदम हामी यो नसकिन्छ त जुटी नै रहन्छौँ।
जस्तो आज हामीले यसलाई पुरेर जान्छौँ, पछि आगोले डढ्छ भन्नेमा हाम्रो
अब त्यो एकदम शङ्कै छैन त्यहाँ।
शङ्का छैन,
जब हामी कमसेकम सकेसम्म एक कुरी हात हामीले माटोले पुर्यौँ भने यहाँ फेरि हामी दोहोरो आउनु पर्दैन। यसको लागि अब त्यो के अरे फायर ल्यान्ड बनाउनु पनि आउनु पर्दैन।
पर्दैन।
अब हाम्रो यसले चाहिँ पुरा जति सक्छौँ त्यति हामीले चाहिँ पुरेर लग्यौँ भने हामी आनन्दसित हामी कोकाको पानी खान्छौँ। यो साउन भन्छ नि, यहाँको पानी लगेर चाहिँ पिण्डेश्वरीमा चढाउँछन्।
यहाँ कोकाको नआइकन उहीँ यो धाराको पानी उहीँ लगेर चढाउँदा हुन्छ, किन एकदम सफा र सुग्घर उहाँ शिरको पानी आएको छ, यो पानी लगेर चढाउँदा हुन्छ।
चढाउँदा हुन्छ।
जति चढाउने हाम्रो दाजुभाइहरू हुनुहुन्छ हाम्रो होइन, साउन महिनामा लगेर बोलबम भन्ने चलन छ, त्यो धाराको पानी भ्यान नुहाएर त्यही पानी नुहाएर चढाएर लगेर पिण्डेश्वरीमा चढाउँदा केही फरक, एकदम शुद्ध र राम्रो छ हाम्रो यो पानी।
छ नसक्ने बुढाबुढीहरूले होइन यही पानी जहाँ धाराको पानी लिएर
हजुर त्यही धारा हाम्रो बिहान बेलुका खाने पनि त्यही हुन्छ, चढाउँदा पनि यो पानी एकदम शुद्ध र सफा छ। र यसको लागि सबैजना दाजुभाइ दिदीबहिनी आएर चाहिँ हामीले यसले संरक्षण गरौँ। यो हाम्रो नातिसम्म पुग्छ, नाति नातिनी सुक्छ, हाम्रो इतिहास रहन्छ। र अहिले हाम्रो धरानमा खानेपानीको केही अभाव छैन, चलाउन जान्नु पर्यो, अभाव छैन भने जताततै फाल्नु भएन।
भएन।
एकदम लिमिटले सबैले काम गऱ्यौँ भने अहिले हाम्रो धरानको लागि पानी एकदम स्वच्छ राम्रो छ। हजुर
हस् हुन्छ, हजुरको शुभ नाम?
हजुर, मेरो भोज विक्रम थुलुङ राई। हजुर हजुर, म 17 नम्बरबाट बिच।
हस्, धेरै धेरै धन्यवाद। 17 नम्बरदेखि हुनुहुन्छ दर्शकभानु। यति बेला उहाँहरूले एकैछिनमा यहाँ यो पाइपलाई पुर्नको लागि खाल्डो खन्ने काम यति बेला गर्नुभएको छ भने यहाँ हाम्रो चेली हुनुहुन्छ, नारायण पथवासी हुनुहुन्छ उहाँ चाहिँ होइन।
हाम्रो त यता भयो, अब त्यताको चाहिँ उयो गर्नु।
उहाँको विगतमा बोरा बोकेको भिडियो, त्यो फोटो पनि निकै भाइरल भएको थियो होइन।
हजुर,
अहिले त्यो बोरा बोकौँ बोकौँ जस्तो लाग्दैन कहिलेकाहीँ?
अब यो पाइप पुरिसकेपछि अनि त्यहाँदेखि फेरि बोक्ने हो नि, बोक्नुपर्छ।
बोक्ने हो,
लाग्छ मलाई त बोक। अब त एउटा अस्ति त एउटा बोकेँ, अब त दुईवटा बोक्छु।
दुईटा बोक्छु
हजुर, 100 केजी त हुन्छ नाथे।
नाथे।
यति गहिरो त नि यस्तो भिडभाडमा खन्नु आइन्छ भने अप्ठ्यारोमा पनि गर्नुपर्छ, त्यो त झन् सजिलो छ क्या।
हजुर, नारायण पथबाट आज कतिजना आउनु भएको छ?
आज हामी 7 जना जस्तो छौँ।
7जना जति आउनु भएको छ है।
हजुर हजुर
है तपाईँहरूको यो जोस जागर हुन्छ नि, देखेर म नि अचम्मै पर्छु।
हजुर।
त्यो स्पेसल तपाईँको
त्यो कस्तो भने जब मान्छे चाहिँ यो ठाउँमा यसरी छिरिसकेपछि चाहिँ आफसे आफ जोस जाँगर चल्छ क्या।
यो क्षेत्रमा अथवा यो अभियानमा, मेयर साहबको अभियानमा छिरेपछि
हजुर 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 हजुर, आफसे आफ उत्रिन्छ जसलाई पनि।
जसलाई पनि हुन्छ त्यो।
त्यो चाहिँ अब यहाँ आइरहेको काम गरिरहेकोलाई चाहिँ आफै आउँछ क्या, मलाई आएर अब काम यति फिट खनियो होइन, अब यति फिट खनियो गरियो नि त, यो जोस जाँगर भएर त गरेको त।
हजुर, तर तपाईँहरूले गरेको यो श्रमदान त हामीले सुन्दै थियौँ, हाम्रो सांसदहरूले, अभिभावक जिम्मेवार व्यक्तित्वहरूले चाहिँ श्रमदान होइन भ्रमदान हुन्छ, भ्रमदान हो यो,
हजुर हजुर, हामी के भ्रम भएर यहाँ काम गर्न आएको छौँ त?
त्यही छ त भनाइ त
उहाँहरू एकचोटि यहाँनिर पाइप पुर्न आउनुहोस्, यो भिड यहाँ कतिको भिड छ, अनि यहाँ काम गर्न आउनुहोस्। यो भ्रम हो कि के हो अनि मात्र थाहा पाउनुहुन्छ। जो भन्नुहुन्छ नि त्यस्तो उहाँहरू यहाँ पाइप पुर्न आउनुहोस् अनि मात्र थाहा पाउनुहुन्छ यो काम के हो, राम्रो काम हो कि नराम्रो काम हो। यो हेर्नुहोस्, यो पछि बर्खामा चैतक वैशाखमा डढेर लाग्छ भनेर हामीले यति धेरै दुःख गरेर यहाँ पाइप पुर्न आएको छौँ। एक हात जस्तै इन्च हामीले खनेको छौँ, किनभने यो डढेर लागेर यो पाइप डढ्छ भनेर। रहर कसलाई छ र? धराने जनतालाई रहर छ त्यतिकै छैन नि।
छैन,
तर वास्तवमा भने हामीले यो दुःख पोहोर परार हामीले दुःख गरेर पाइप तानेर यहाँसम्म ल्यायौँ होइन, ल्याउँदाखेरि डढेर लाग्छ भनेर अहिले यहाँ पाइप पुर्न आइरहेको छौँ। अनि हामी त यो त पाइप पुर्न आएको नि त, त्यो यो भ्रम होइन मान्छेको।
यो भ्रम होइन, भ्रमदान होइन यो।
जो मान्छे भन्छ नि त्यो मान्छे चाहिँ निन्द्रामा हुनुहुन्छ क्या। त्यो मान्छे चाहिँ कस्तो हुनुहुन्छ भने कुर्सीमा बस्यो, हावा खायो, हल्लिने कुर्सीमा, त्यस्तो व्यक्तिगत मान्छेले चाहिँ बोल्नुहुन्छ क्या यो शब्द चाहिँ, यो यस्तो शब्द चाहिँ उहाँले बोल्नुहुन्छ,
हजुर, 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 जसले बाहिर बसेर विरोध गरिराख्नु भएको छ उहाँहरूले यही ठाउँमा आएपछि थाहा पाउनुहुन्छ
थाहा पाउनुहुन्छ। अनि यहाँ कस्तो रहेछ भनेर चियो गर्नु यहाँ पठाउनुहोस् क्या, यसो चम्चीहरू यहाँ कस्तो छ भनेर। त्यस्तो भन्ने मान्छेले होइन चियो गर्ने सेक्रेटरी पठाउनुहोस् न, यहाँ हामी काम गरेको छु कि छुइनँ भनेर, हो कि होइन भनेर।
हो होइन भनेर। हो होइन,
हामी सन्दाताले कतिको काम गरेको छौँ, हाम्रो शरीरबाट कति पसिना निक्लेको छ, त्यतिकै हामीले रहरले गरेको यो एउटा खुसीले गरेको, यहाँनिर हाम्रो लागि गरेको यो हाम्रो लागि यहाँ पानी खानुको लागि गरेको।
ओहो,
पहिला पहिला पानी खानु पाइन्थ्यो, आकाशको पानी पर्खेर बस्नु पर्थ्यो, सरकारी धारामा जाँदाखेरि पालो लगाइन्थ्यो गाग्री, अहिले गाग्री पालोमा लाउनु पर्छ धरानले जनताले? पर्दैन नि। जो मान्छे यस्तो विरोध गर्छ त्यो मान्छे गतिलो हुँदै होइन, त्यो अरूको खुट्टा तान्ने मान्छे हो।
भनेपछि यो श्रमदान गर्ने यहाँ सजिलो छैन नि होइन?
छैन, किनभने हामी एउटा ज्यानको बाजी लगाएर हामी काम गर्न आएको छौँ। यहाँ कसैले आइज भनेर आएको होइन, हामी त हाम्रो लागि आएको, यहाँनिर देशको लागि विकास गर्नुलाई यहाँ आएको हो।
हजुर हजुर,
जसले यस्तो नराम्रो भन्नुहुन्छ उहाँ मान्छेले चाहिँ चियो चासो यसो चम्चेहरू अगाडि र पछाडि पठाउनुहोस्, यहाँ कतिको सजिलो छ काम, कतिको गाह्रो छ भनेर चाहिँ।
तपाईँहरूलाई यसरी भन्दै गर्दाखेरि मेयर हर्क साम्पाङको झोले पनि भन्छन् नि त।
भन्नेले त जेसुकै भनोस् न, हामी त झन् त्यस्तोलाई त नि सलाम दिन्छौँ, यसरी सलाम दिन्छौँ। हामी त हर्क साम्पाङको झोले मात्र होइन कि, हामी त झोला पनि बोकेर, बेल्चा पनि बोकेर काम गर्न आउँछौँ।
हजुर,
झोले भन्नुहोस् कि सोले भन्नुहोस् कि, हामीलाई त्यो अर्थै छैन, हामी त्यसमा मतलब जाँदैनौँ क्या। हामी एउटा राम्रो मान्छे हो होइन, देशको विकास गर्ने हो होइन। अरूले जेसुकै भनिरहेको छ हामी त्योपट्टि सुन्दैनौँ क्या। जेसुकै भन्नुहोस्, हामी त आफ्नो खुसीले काम गर्ने हो, देशको लागि गर्ने हो।
तपाईँहरूले गरेको श्रमको कतिको राम्रो आइराखेको छ त?
हजुर,
आउटपुट?
यो भनेको कस्तो भने धेरै राम्रो छ नि। अब धराने जनताले धेरै पानी खानु पाइरहेको छ होइन, अनि अब उयो गर्नु पाइरहेको छ भने होइन।
ओहो हो हो
अनि अब अहिले पहिला पहिलाकोमा त कस्तो पानीको दुःख थियो त, अहिले त धेरै सुविधा छ नि त मान्छेलाई, त्यो हो नि त तरिका, त्यतिकै त होइन।
हो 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 हो, होइन होइन, पक्का। ल यसरी
एकछिन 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 बहिनी बहिनी हटौँ, एकछिन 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 एकछिन।
एकछिन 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 एकछिन, यहाँ अलिकति बाँकी रहेछ। भनेपछि के भन्न चाहनुहुन्छ
हजुर, जो मान्छेले हाम्रो हर्क साम्पाङको खुट्टा तान्नुहुन्छ नि, खुट्टा ताने भयो, जिउै ताने भयो, तर उहाँहरूले जति भुके पनि हामी चाहिँ काम गर्नु चाहिँ छोड्दैनौँ क्या, श्रम गर्नु चाहिँ हामी छोड्दैनौँ। हामी ला उनीहरूले भन्दै गर्छ, हामी काम गरेको छ, काम गरेको छ।
है?
हजुर,
हजुर, अन्तमा तपाईँको नाम?
मेरो नाम चाहिँ जोसिका तामाङ हो।
नारायणपथवासी, धरान धर्मपथ आउनुहुन्छ।
हजुर, होइन धर्मपथबाट आउँछु म चाहिँ। हजुर, हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। ल साथीहरू, यति बेला यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ, यति बेला यो पाइपलाई चाहिँ यसरी उहाँहरूले यो खाल्डो खनेर चाहिँ यति बेला पाइपलाई झार्ने काम गर्दै हुनुहुन्छ।
भन्छ नि भन्नेले त।
यो विशेष गरेर चाहिँ सुक्खा महिनाको बेला पत्करसँगै जलेर यो पाइपलाई नष्ट नपारोस् अथवा नष्ट क्षति नपुगोस् भन्नुको निमित्त आगोको पहुँचलाई बचाउनको लागि यति बेला तमाम श्रमदाताहरू यति बेला लागिराख्नु भएको छ। दर्शकमान, आज श्रमदानको माहौल कस्तो छ?
एकदमै बृहत छ हौ आज मान्छे अलिकति हाम्रो श्रमदाताहरू धेरै धेरै नै आउनुभएको छ।
धेरै नै
काठमाडौँदेखि राजमान अभियन्ता पनि आउनुभएको छ।
मानव। हजुर
त्यस कारणले गर्दाखेरि आज जस तल यो खोरिया बस्तीदेखि उकालो जस हामी जस्तो चाहिँ आधी घन्टामा आइपुग्ने रहेछौँ, अरूलाई चाहिँ एक एक घन्टा लाग्ने रहेछ।
हजुर हजुर
तर एकदमै बृहत रूपमा त आज आएको छ। यो डढेलोबाट जोगाउनुपर्छ भनेर मेयर हर्क साम्पाङले जुन गर्नुभएको आह्वान छ त्यसलाई सबैले चाहिँ बुझेर चाहिँ आज यसरी आएको छ।
हजुर,
किन भन्दा डढेलो लाग्यो भनेदेखि त पाइप त एकदम सर्वनाश हुने भयो।
यो अति नै आवश्यकता छ।
यो ठाउँमा चाहिँ आवश्यक छ हौ। किन भन्दाखेरि हामीलाई झन्डै झन्डै दुईपल्ट चाहिँ आपतै खेलाएको थियो। राति हामी 11 बजीदेखि लिएर 1 बजीसम्म यो ठाउँ र यो पल्लो डाँडा अनि पर बाहुने भिरमा चाहिँ हामी राति 11 बजीदेखि र 1 बजीसम्म नै हामी राति मेयर साहबसँग पसेकै हो।
तर तपाईँहरूको त यस्तो कामलाई त श्रमदान भनेर भन्नुहुन्छ, भ्रमदान भनेर भन्छन् नि त जिम्मेवार व्यक्तित्वहरूले। तपाईँले सुन्नु भएको छ कि छैन?
होइन यो हिजो यो के अरे
तपाईँहरूको यो भ्रमदान हो, यो मान्छेलाई भ्रमित गर्ने काम गरिराख्नु भएको छ तपाईँहरूले भन्ने आरोप छ।
भ्रमदान त हुने होइन नि। यो के हो भने उहाँहरूले त जतै कुरा घुमाए पनि त्यही हो। म टर्निङ पोइन्टमा चाहिँ आउँदैछु है, जता घुमाए पनि उहाँहरूको कुरो हो। तर हाम्रो हिसाबले चाहिँ यो यदि भ्रमदान हो भनेदेखि धरान काकाकुल स्थितिमा थियो जति बेला त्यति बेला मेरो हर्क साम्पाङले जुन कोकाबाट पानी ल्याउने भनेर अभियान चलाएर हामी 98 दिनसम्म खटेर ल्यायौँ।
हो हो
अनि धराने जनताले पानी पिउनु जब अहिले पाइरहेको छ, विगत वर्षमा पानीको हाहाकार थियो, तपाईँको पानी थिएन, उहाँ बजारमा तपाईँको गाग्रीको ओहिरो ओहिरो लाग्थ्यो।
हो,
त्यति बेला चाहिँ उहाँहरूले पनि भ्रमदान गरेको भए हुन्थ्यो नि त। उहाँहरूको हिसाबमा भ्रमदान हो, हाम्रो हिसाबमा चाहिँ श्रमदान हो। यो प्रत्येक मान्छेले आफ्नो आफ्नो एउटा के अरे श्रम दिएको छ, पसिना बगाएर यत्रो 1 घन्टाको बाटो हिँडेर बिना पैसामा उहाँहरूले फोकटे त्यत्तिकै आएर उहाँहरूले चाहिँ बिना सित्तैमा सघाइदिइरहेको छ भने कसरी उहाँहरूको लागि चाहिँ भ्रमदान भयो त?
श्रमदानले काम थुप्रो भएको छ भनेर तपाईँहरूले बखान गर्नुहुन्छ, तर श्रमदानबाट कामै भएको छैन भन्ने खालको कुरा छ।
अब उहाँहरूले आरोप लाग्छ, उहाँहरूलाई चाहिँ धन्यवाद दिन्छौँ हामी। हाम्रो तर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ विरोध गर्दैनौँ न, तपाईँले हो यसरी नै हामीलाई आरोप प्रत्यारोप दिँदै गर्नुहोस्। हामी चाहिँ त्यसलाई चाहिँ आरोप प्रत्यारोपलाई चाहिँ हामी चाहिँ के अरे welcome गर्दै हामी अझै अगाडि बढ्नेछौँ। उहाँले जति विरोध गर्छ त्यति हामीलाई चाहिँ हौसला प्रदान हुन्छ। यो श्रमदान होइन भनेदेखि यदि विदेशमा अहिले बाहिरको मान्छेहरू जति पनि छ, आउट अफ कन्ट्रीमा छ, उहाँहरूले पनि बुझेर सम्मानित गरिसक्नु भएको छ। उहाँहरू एकदम ब्रिलियन्ट मान्छेहरूले पनि यो श्रमदानद्वारा चाहिँ आज धरानमा यसरी के अरे त्यहाँ विकास भइरहेको छ भनेर उहाँले किन भन्थ्यो होला त? श्रमदान भनेर किन नामाकरण गर्थ्यो होला त?
हजुर हजुर हजुर, ल हजुर हजुर।
त्यसै कारणले गर्दा पनि यो जति पनि बाहिर जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ, ठुल्ठुला मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ श्रमदानबाट चाहिँ मेरो हर्क साम्पाङले धरानमा यति विकास गरिरहेको छ, उहाँहरूलाई चाहिँ साथ दिनुपर्छ, मेरो हर्क साम्पाङलाई धन्यवाद दिनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ किन चाहिँ श्रमदान भनेर चाहिँ आवाज निकाल्यो त?
आज भनेपछि हर्क साम्पाङले श्रमदानबाट उहाँ इमान्दारिताकै कारणले गर्दाखेरि धरानमा विकास भइरहेको छ, उल्टो धन्यवाद दिनुपर्नेमा आज चाहिँ विरोध भइरहेको छ।
पार्टीकै मान्छेले पनि भनिरहेको छ, बुद्धिजीवी सर्कलको मान्छेहरूले चाहिँ के भनिरहेको छ भनेदेखि मन्त्रीहरूले पनि भनिरहेको छ।
यो किन धन्यवादको पात्र उहाँ बन्नु भएन, गाली अथवा उहाँहरूले चाहिँ विरोध गर्ने भयो गरिराखेका छन् फेरि।
होइन, अब मान्छेको विवेकमा पनि भर पर्छ। किन भन्दाखेरि एउटै उमेरको दुईजना साथीहरू छ भने उसको दिमाग कति छ, बुझ्ने क्षमता कति छ, अर्कोको कति छ, त्यो माथि नै फरक पर्छ। कसैले ढिलो बुझ्छ, कसैले छिटो बुझ्छ। अनि अब उहाँहरूले भ्रमदान भन्यो, अर्कोले के भन्यो, त्यो उसको विचारको कुरो हो। तर समग्रमा सबैले के भन्दैछ त त्यो बुझ्नु पऱ्यो नि त। फरक यहाँ छ। पार्टीको मान्छेहरूले पनि अब चाहिँ मेरो हर्क साम्पाङलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ, राम्रो कामको निम्ति ऊ लडिरहेको छ, खटिरहेको छ भनेर उहाँहरूले मन्त्रीहरूले पनि भनिरहेको छ भनेदेखि दुई चारजना चाहिँ विगत वर्ष 30-40 वर्ष अगाडिदेखि चाहिँ उहाँहरूले चाहिँ भ्रमको खेती उहाँहरूले गरेको थियो, जनतालाई ढाँटेर, जनतालाई छलेर, लुटेर, विकासको निम्ति आएको पैसा 1 करोड आएको छ भने 30 लाखको काम गरेर अनि कति हो कसरी गर्नुपर्ने जनता माझमा नल्याएर, मिडियामा माझ आउनु नदिएर उहाँले चाहिँ भ्रमको खेती गरेको क्या हो। यो चाहिँ श्रमको खेती हो, उहाँहरूले चाहिँ भ्रमको खेती गरेको। म चाहिँ यही भन्न चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस् त, हस् हस् त, धन्यवाद।
यति बेला हामीसँग एमके बाङदेल जो चाहिँ निरन्तर भानुचोकमा चाहिँ सरसेवा अभियानको अगुवा गरिराख्नु भएको छ, उहाँसँग हामीले थोरै कुराकानी गर्दै थियौँ हामीले। र अहिले भने चाहिँ यहाँ यसरी खाल्डो खन्ने काम बकाबक गरिराख्नु भएको छ। यहाँ चेलीबेटीहरू दिदीबहिनीहरूलाई हामी देख्दैछौँ, सामानहरू औजारहरू मागिराख्नु भएको छ। काम के कति हुँदैछ भनेर यति बेला तपाईँहरूलाई म यहाँ थोरै जानकारी गराउँदैछु। ल साथीहरू, यसरी ओहो ल ए मनिष सर, ल है ल के हुँदैछ यहाँ? पुरै अन्डरग्राउन्ड हुँदैछ होइन, बचाउनु पर्यो पर्यो पर्यो। ल यति बेला भक्का भक भक्का पुर्ने काम हुँदैछ यहाँ। ल है साथीहरू, ल पाइपको अन्डर यो खाल्डो खनिसकेपछि त्यस पछाडि ए यहाँ त झन् पुरा गाह्रै लाउनु भएको रहेछ नि त नि, गाह्रै लाउनु भएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, गाह्रै लगाएर चाहिँ नि यति बेला यो पाइपलाई चाहिँ पुर्ने काम गरिराख्नु भएको छ। तलतिर हामी राजमान दाजुलाई पनि देख्दैछौँ, बडो यहाँको क्लिपहरूलाई चाहिँ नि उहाँले ल्याइराख्नु भएको छ भने। नमस्ते। ल यहाँ हाम्रो दिदीलाई पनि हामी देख्दैछौँ अगाडि होइन। ल किर्तिपुरबाट ढुङ्गा बोक्नको लागि, पाइप पुर्नको लागि यति बेला हाम्रो यहाँ दिदी आउनु भएको छ। हजुरको शुभ नाम? हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सुशीला महर्जन, म विश्व सफाइ अभियन्ता।
हजुर हजुर। आज कस्तो लागिराखेको छ? यहाँ त काम गर्दै बोल्नुपर्छ फेरि।
एकदम हजुर हजुर हुन्छ, म बोल्छु। आज कस्तो भन्दा एकदम म मनैदेखि म यहाँ धरानका यो तपाईँको श्रमदाताहरूलाई हृदयदेखि नमन छु।
हजुर,
किन भन्दाखेरि म निकै खुसी छु। मैले उसमा सामाजिक सञ्जालमा देखेको मात्र हो मैले, अनि यहाँ उपस्थित हुन पाउँदाखेरि म निकै खुसी छु।
ओहो, हजुर हजुर
अनि अर्को एउटा कस्तो भन्दाखेरि यहाँ तपाईँको यो अब 200-300 जना श्रमदाताहरूले श्रम गरेर तपाईँको धरानवासी सबले पानी खानु पाउने भएको कारणले म यो श्रमदाताहरूलाई देखेर, श्रमदाताहरू देखेर म निकै खुसी छु।
हजुर।
अनि म उपस्थित हुन पाएकोमा पनि झन् एकदम म आज चाहिँ खुसी लागेको छु एकदम।
त्यो सामाजिक सञ्जालमा देखिएको श्रमदान धरानको आज प्रत्यक्ष रूपमा आउँदाखेरि केही फरक पाउनुभयो हजुरले?
हजुर छैन हजुर। अब कस्तो भन्दा पाउनु त पाउँछ, तर प्रत्यक्ष र अब त्यो सञ्जालमा देख्ने त एक त्यो त पाउँछ, तर यसरी नै उहाँहरूले काम, जसरी उहाँहरूले सञ्जालमा चाहिँ अब काम गरेको मैले देखेँ, त्यसरी नै अहिले चाहिँ यहाँ काम गरेको चाहिँ म एकदम खुसी छु देखेकोले।
भिडियोमा हेर्दा त सबै त देखिँदैन। हजुर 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 हजुर। भनेपछि धरानमा ढुङ्गा बोक्न आइपुग्नु भएको छ, यो खानेपानीको पुण्य काममा जोडिन आउनु भएको छ होइन?
हजुर हजुर हुन्छ हजुर।
लडाउनु हुँदैन, लडाउनु हुँदैन दाजु, लडाउनु हुँदैन,
हुन्छ हुन्छ, म
नलडाउनु न, यहाँ बिचमा बस्नु न।
बहिनी बिचमा बसिराख्नु भएको छ।
ल ल, अनि के भन्न चाहनुहुन्छ त यो श्रमदानको यो माहौलबाट चाहिँ?
म यो माहौल म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब अरूहरूले पनि अब यसरी हेरेर होइन कि यहाँको धरानवासीहरूले अरू श्रमदाता नभइकन अरू मान्छेहरू पनि यो श्रमदातामा उपस्थित भएर यो पानीको यो पाइपलाई उहाँहरू श्रमदाताहरूलाई साथ दिनुको लागि म सबै धरानवासीहरूलाई चाहिँ म विनम्र अनुरोध गर्दछु। हजुर।
हजुर, तर मैले सकिसकेको थिएँ, मेयर साहबले पनि देख्नुभयो होला, पहिला त किर्तिपुरमा आउँदा त चिटिको भएर आउनुहुन्थ्यो होइन, यहाँ चाहिँ कस्तो हुँदो रहेछ हाम्रो मेयर हर्क साम्पाङ?
मेरो उहाँ चाहिँ अब तपाईँको उहाँ मेयरको चाहिँ म कुरा गर्दै किन भन्दाखेरि अरू अरू मेयरहरू चाहिँ गाडीमा चढेर टिटिक्क लाएर होइन त्यो गर्नुहुन्छ। यहाँको मेयर त हामी साधारण जनताहरूसँग मिलेर होइन, साधारण जनता जस्तै अघि त म पहिला आउनु उहाँ पहिला निस्किराखेर त म मेयर नै चिन्नै नसकेको कि एकैचोटि आउनुभयो, त्यो फटाफट खाजाहरू उहाँले म्यानेज गर्नुभयो होइन, त्यो देखेर। तर एकदम अरूहरू मेयर र यो तपाईँको यो यहाँको हर्कजी चाहिँ एकदम चेन्ज, एकदम फरक छ हजुर।
फरक हुनुहुन्छ, फरक है।
हजुर मैले देखेको चाहिँ
हजुर, किर्तिपुरमा आउँदा र यहाँ आउँदा फरक हुनुहुन्छ है।
फरक छ हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद। हस्, thank you so much.
हजुरलाई पनि धन्यवाद।
यति बेला हामीसँग किर्तिपुर बाट चाहिँ नि सरसफाइ अभियन्ता हाम्रो दिदीसँग पनि कुराकानी हामीले गऱ्यौँ। हाम्रो राजमान मानव दाजुलाई यहाँ देख्दैछौँ अगाडि। ल अगाडिपट्टि बेल्चासहित उहाँ चाहिँ नि यो कोकाको पाइपलाई पुर्नको लागि यो पुण्य काममा जोडिनु भएको छ आज होइन। उहाँलाई अलिकति फरक लागिराखेको होला आज, सरसफाइभन्दा फरक काममा उहाँ हुनुहुन्छ भने हाम्रो यहाँ आदरणीय दाईलाई पनि देख्दैछौँ होइन, उहाँलाई पनि हामी देख्दैछौँ यहाँनिर। अहिले एकैछिनमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, अघि बाहिर थियो यो पाइप, यो पाइपलाई चाहिँ उहाँहरूले अन्डरग्राउन्ड गर्ने काम गरिसक्नु भएको छ, मतलब पाइपलाई चाहिँ मुनि पुर्ने काम गरिसक्नु भएको हामी देख्न सक्छौँ। र अगाडिपट्टि आम्मामा मान्छे त टन्नै छन् त, कहाँबाट आउनुभयो यत्रो मान्छे? र अलिकति अगाडि म जान्छु, मेयर साहबको टोली यता। ओहो, पानी त यहाँ के भएछ, पानी फुटेछ त यहाँ, पानी के भयो नि, पानी अहिले के अघि नै गइरहेको थियो है, यो पानी त बनाउनु पर्ने रहेछ नि है। आम्मा हो, धराने जनताहरूले खाने पानी त यहाँ त ठुलो पानी पो खेर गइराखेको रहेछ त। ल यहाँ त भयङ्कर पानी खेर गइराखेको हामी तपाईँहरूलाई अगाडि देखाउन चाहन्छु। म यहाँ अलि अगाडि जान्छु म। पानी त ओहो, ल हेर्नुहोस् त पानी कति खेर गएको छ यहाँ। यो पाइप तल्लोपट्टि यो जोड्तीमा चाहिँ अलिकति छुटेको रहेछ, यहाँदेखि त खोल्सै बगिराखेको रहेछ नि त पानी त। ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ 1 किलोमिटरभन्दा बढी मान्छेको लाइनै छ यहाँ। आज दिनभरिमा निकै नै पानी यो पाइप चाहिँ छ अन्डरग्राउन्ड गर्ने देखिन्छ।